आशारिका फाउन्डेसन सोनादा रङबुलद्वारा रङबुल अनि धोत्रिया बालासनमा डे केयर सेन्टर खोलेर ससाना विद्यार्थीहरूलाई निःशुल्क शिक्षा, मध्याह्न भोजन दिँदै आइरहेको छ भने फाउन्डेसनको पक्षबाट हिजोदेखि चार वटा नयाँ डे केयर सेन्टर सञ्चालन गरिएको छ। तुङसुङ चियाबारी, सिडस चियाबारी, मुन्डाकोठी चियाबारी र चन्द्रमान धुरामा रहेको डे केयर सेन्टर स्वर्गीय भूषण अरोरा र कञ्चन अरोराको स्मरणमा श्रद्धाञ्जली स्वरूप खोलिएको बताएको छ। भूषण अरोरा सन् 1977-78मा रङबुल चियाबारीका प्रबन्धक थिए, जसको स्थानीयसित असल सम्बन्ध थियो। कञ्चन अरोरा शिक्षाविद थिए, जसले चियाबारीका नानीहरूलाई शिक्षाप्रति अग्रसर हुने प्रेरित गर्थे। कार्यक्रममा आशारिका फाउन्डेसन सभापति ऋत्विक तामाङ, सचिव रूपेश छेत्री तथा सन्तोष तामाङको उपस्थिति रहेको थियो।
नमस्कार सबैमा है। आज हाम्रो आशारिका फाउन्डेसनको टोली आएको छ यहाँ। मेरो सेक्रेटरी रूपेश छेत्री, म आफै प्रेसिडेन्ट है। अन्त पहिला त तुङसुङको नानीहरूको गार्जियनहरूलाई हाम्रो आशारिका फाउन्डेसनको परिवारमा स्वागत गर्न चाहन्छु है। अनि आजको दिन 1 तारिक मार्चको दिन हामीले तुङसुङसित चारवटा डे सेन्टर खोल्यो। एउटा चन्द्रमन धुरामा, एउटा मुन्डामा, एउटा सिडर्समा र चौथा यहाँ तुङसुङमा। अब हाम्रो आशारिका फाउन्डेसनको 6वटा डे सेन्टर भयो। 3टा रङ्गुलमा भएको चाहिँ रङ्गुल फाटक, धोत्रे बालासन र अब तुङसुङ। अन्त उता सुनादा पारी चाहिँ चन्द्रमन धुरा, सिडर्स र मुन्डा। सो तिन तिनवटा भयो। अन्त हाम्रो मूल उद्देश्य चाहिँ के हो भने नानीहरूलाई राम्रो एजुकेसन दिनु। हुनु त शनिबार र आइतबार खालि हामीले क्लास गराउँछौँ है। अन्त नानीहरूलाई, आजकलको नानीहरू प्राय भिडियो गेम्समा खालि भिडियो खेलाउनु, रिल्सहरू हेर्नुपट्टि खालि लाग्छ हो। अन्त हामी चाहिँ के चाहन्छौँ भने यहाँ आएर 2 घन्टा पढेर, मिड डे मिल खाएर, एकअर्कालाई भेटेर, गेम्सहरू खेलेर तिनीहरूको पढाइपट्टि ध्यान जाओस् भनेर। अन्त यो लटमा अब जो राम्रो इन्टेलिजेन्ट स्टुडेन्ट छ उसलाई हामी स्कलरसिप दिन्छौँ है। अनि त्यो बाहेक के हो भने यहाँ कतिवटा अब अस्ति चन्द्रमन धुराको एउटा हामीले रङ्गुकमा ड्रइङ कम्पिटिसन राखेको थियो। त्यति बेला चन्द्रमन धुराको बिच गाउँबाट एउटा आशुतोष राई नानी आएको थियो, एकदमै ट्यालेन्टेड आर्टिस्ट। अब त्यो नानीलाई हामीले प्रमोट गर्नु खोज्दैछौँ ताकि जहाँ पनि ड्रइङ कम्पिटिसनहरू भयो भने आशारिका फाउन्डेसनबाट उसलाई पठाउने। अनि त्यस्तै प्रकारले हामीलाई आशा छ कि तुङसुङमा पनि बहुत सारा ट्यालेन्टेड नानीहरू होला हो, तिनीहरूलाई पनि हामी प्रमोट गर्छौँ हो। फेरि त्यो मात्रै होइन, हामीलाई थाहा छ पढाइपट्टि खालि मात्रै होइन, अब कतिजना स्पोर्ट्समा राम्रो छ, कतिजना नृत्यमा राम्रो होला, कतिजना गाउनुमा राम्रो होला, त्यो सब हामीले याद गर्छौँ। अन्त हामीले प्रमोट गर्नु खोज्छौँ है। अनि तिमीहरूलाई पढाएर खालि बोरिङ पार्दैनौँ हो। वर्षमा एकपल्ट, अस्ति त कतिजनाले खेल्यो होइन, पिकनिक आएको थियो होइन। अब यो अलिक महिना बाद फेरि एउटा ठुलो पिकनिक हामीहरू दुबे ग्राउन्डमा गर्छौँ हो, त्यहाँ गराउँछौँ। अन्त त्यसमा चाहिँ अस्तिको देखिहाल्यो तिमीहरूले, प्राइजेसहरू, गेम्सहरू, डान्सहरू, सिङ्गिङहरू पुरा उयस गर्छौँ। अन्त बेसिकली मजा गर्नु, नानीहरूलाई मजा गराउनु हो। अन्त त्यो बाहेक तिमीहरूको लागि हामीले अब खानाको युटेन्सिल्स, स्टेसनरी किताबहरू सबै ल्याइदिएको छौँ हो। अन्त तिमीहरूलाई स्कुल ब्यागहरू पनि ल्याइदिन्छौँ। हुनु त अस्ति स्कुल ब्याग ल्याएको थियो, तर पनि फेरि पाउँछ अब यो नयाँ उयसमा हो, स्कुल ब्याग्स पाउँछौ। अन्त समर टाइममा समरको एक जोडी लुगा, विन्टरमा लुगा हो। त्यो प्रकारले हामी चाहिँ तिमीहरूलाई पढाइपट्टि प्लस तिमीहरूलाई राम्रो बाटो हिँड्नुमा अब यहाँ टिचरहरू 3जना छ जसले तिमीहरूलाई पढाउँछ, त तिमीहरू चाहिँ रेगुलरली आउनुपर्छ। यो होइन कि ए आज आयो भोलि आउँदिन चाहिँ हुनु हुँदैन हो।
यहाँ 30जना मिसहरूलाई पनि भन्छु, 30जना स्टुडेन्ट हुन्छ, 30जना आउनुपर्छ हर सन्चबार। आएन भने मिसहरूले फेरि जवाब दिनुपर्छ हो। अन्त अब यो उयसमा हामीले अब एउटा सानो ओपनिङ आजको यो हाम्रो परिवारमा welcome गरेकोले गर्दाखेरि हाम्रो सानो केक काट्दैछौँ हो। अनि केक काट्नु पनि यो स्कुलको सबसे ठुलो नानी रहेछ हो, उसले काट्छ हो। खै आम्मामा, ल थोपडी है मार्नुपर्छ है।